Hello everyone, welcome back to my channel. आज चाहिँ हामी ट्रान्समिसन डिस्ट्रिब्युसन सब्जेक्टको च्याप्टर 5 को बारेमा पढ्छौँ होइन। च्याप्टर 5 देखि हाम्रो के छ भन्दाखेरि डिस्ट्रिब्युसन पार्ट सुरु हुन्छ है त। च्याप्टर 4 सम्म हाम्रो ट्रान्समिसन पार्ट थियो होइन। त्यसपछि के हुन्छ भन्दाखेरि हाम्रो डिस्ट्रिब्युसन पार्ट सुरु हुन्छ, किनभने हाम्रो सब्जेक्टको नामै रहेछ ट्रान्समिसन एन्ड डिस्ट्रिब्युसन है त। र च्याप्टर 5 मा हामी के को बारे पढ्छौँ भन्दाखेरि इलेक्ट्रिक पावर डिस्ट्रिब्युसनको बारेमा पढ्छौँ है त। र यो च्याप्टरमा पढ्नुपर्ने कुराहरू के के छ भन्दाखेरि जस्तै अन्डरग्राउन्ड एन्ड ओभरहेड लाइन सिस्टमको बारेमा पढ्नुपर्छ, यो सबै थ्योरीहरू हो होइन। अनि अर्को चाहिँ हामी रेडियल एन्ड नेटवर्क सिस्टम, जस्तै अब रेडियल सिस्टम हुन्छ, एउटा रिङ मेन सिस्टम हुन्छ, अर्को भनेको इन्टरकनेक्टेड सिस्टम इत्यादि कुराहरूको बारेमा पढ्नुपर्छ होइन। सबै थ्योरी हो। एसी एन्ड डिसी डिस्ट्रिब्युसन सिस्टमको बारेमा पढ्नु होला। अनि डिस्ट्रिब्युसन इक्विपमेन्ट यति हाम्रो यो जुन छ होइन, यति आदि कुराहरू हाम्रो च्याप्टर 5 मा पढ्नुपर्छ है त। अनि हामी चाहिँ खासमा न्युमेरिकल गर्छौँ च्याप्टर 5 को। र यो च्याप्टर 5 मा चाहिने न्युमेरिकलको लागि होइन कुन कुन फर्मुला र कुन कुन डेरिभेसन हेर्नुपर्छ भनेर म तपाईँहरूलाई पहिला नै भनिसक्छु, त्यसपछि न्युमेरिकल गराउँछु है त। र हाम्रो सुरुमा के हुन्छ भन्दाखेरि जस्तै यो च्याप्टरमा कस्तो खाले न्युमेरिकलहरू सोध्छ भन्दाखेरि जस्तै हाम्रो डिस्ट्रिब्युसन फिडरमा होइन कति पावर लस अनि भोल्टेज ड्रप कति हुन्छ भनेर त्यो चाहिँ निकाल्नुहोस्। र योमा कस्तो केसमा पनि सोध्न सक्छ भन्दाखेरि जति बेला हाम्रो लोड युनिफर्मली डिस्ट्रिब्युटेड छ होइन, त्यो केसमा भोल्टेज ड्रप र पावर लस कति हुन्छ त्यो निकाल्नुहोस्। अनि युनिफर्मली डिस्ट्रिब्युटेड छैन भने त्यो केसमा पावर लस भोल्टेज ड्रप निकाल्नुहोस् भनेर कहिलेकाहीँ सोध्छ होइन। र त्यसको लागि तपाईँहरू यो डेरिभेसन हेर्नु होला, यो डेरिभेसन पनि सोधिरहेको हुन्छ होइन। र यो च्याप्टरमा कुन कुन न्युमेरिकल पढ्नुपर्छ भन्दाखेरि त्यो चाहिँ म अगाडि गराउँदै देखाउँदै बुझाउँदै जान्छु है त। र पहिला तपाईँहरू के गर्नुहोस् भन्दाखेरि यो डेरिभेसनहरू पनि हेरिसक्नु होला है त, किनभने हाम्रो यो डेरिभेसनहरू पनि सोधिरहेको हुन्छ होइन। Derive the expression for the power loss and voltage drop over distribution feeder assuming uniformly distributed load होइन, यसरी भनेर सोधिरहेको हुन्छ। जस्तै यहाँ के छ भन्दाखेरि हाम्रो लोड युनिफर्मली डिस्ट्रिब्युटेड छ है, भनेको यसरी युनिफर्मली डिस्ट्रिब्युटेड छ होइन। हो, यस्तो केसमा पावर लस र भोल्टेज ड्रपको एक्सप्रेसन निकाल्न भनेको छ हामीलाई। र यो चाहिँ डेरिभेसन तपाईँहरू आफै हेर्नु होला है त, बुझ्न सकिन्छ, सजिलो छ है त, त्यस्तो खासै केही पनि गाह्रो छैन। म खासमा न्युमेरिकल गराउँछु है त। र यो डेरिभेसनमा आएको फर्मुला चाहिँ हाम्रो के हो भन्दाखेरि पावर लस पिएल भनेको I square RL by 3 हो। आर भनेको रेसिस्ट्यान्स पर युनिट लेन्थ हो, आर भनेको टोटल रेसिस्ट्यान्स हो है त। त्यसै गरी भोल्टेज ड्रप कति आउँछ भन्दाखेरि हाफ I ZL आउँछ है त। जेड भनेको हाम्रो इम्पिडेन्स हो यहाँ होइन। त्यसै गरी यसलाई यसरी पनि लेख्न सक्नुहुन्छ। र अर्को भनेको के हुन्छ भन्दाखेरि यो चाहिँ 6 च्याप्टरको भयो है, यो पनि हेर्न सक्नुहुन्छ तपाईँहरू। यो पनि डेरिभेसन कहिलेकाहीँ सोध्छ, with the help of arbitrary load curve derive the correlation between load factor, यसरी भनेर हाम्रो LLF equal to K1 LF plus K2 LF square हुन्छ। यो चाहिँ 6 च्याप्टरको भयो है त। म च्याप्टर 5 को अहिले तपाईँहरूलाई देखाउँछु होइन। यो चाहिँ डेरिभेसन तपाईँहरू सिक्नु होला, किनभने यो डेरिभेसन पनि सोध्छ इक्जाममा। र यहाँबाट हामी न्युमेरिकल पनि गर्छौँ। जस्तै के को भ्यालु के हुन्छ भन्दाखेरि 0.3, K2 value 0.7 हुन्छ है फोर टिएल इन नेपाल। र अर्को भनेको हाम्रो के छ भन्दाखेरि, अर्को हाम्रो के छ भन्दाखेरि अगाडिको हाम्रो के थियो, युनिफर्मली डिस्ट्रिब्युटेड लोडको केस थियो। तर अब चाहिँ हामी के को हेर्दैछौँ भन्दाखेरि जति बेला हाम्रो लोड होइन युनिफर्मली डिस्ट्रिब्युटेड छैन भने हामी के गर्छौँ भन्दाखेरि हो यो केस मानेर गर्छौँ। किनभने यहाँ हेर्नुहोस् त लोड भ्यारी हुँदै गएको छ, बढ्दै गएको छ, बढ्दै गएको छ, त्यसरी होइन। यो भनेको युनिफर्मली डिस्ट्रिब्युटेड लोड होइन। त्यस्तो केसमा पनि हामीलाई कहिलेकाहीँ पावर लस र भोल्टेज ड्रप निकाल्न सोध्छ। र पावर यहाँबाट निकालेको पावर लस र भोल्टेज ड्रप हाम्रो कति आउँछ भन्दाखेरि जस्तै पिएल भनेको यसरी निकाल्नु होला होइन। पिएल भनेको 8/15 LI square R आउँछ। त्यसै गरी भोल्टेज ड्रप चाहिँ कति आउँछ भन्दाखेरि हाम्रो भोल्टेज ड्रप कति आउँछ भन्दाखेरि 2/3 आइजेडएल आउँछ है त। र यति गरेपछि अब हामी न्युमेरिकलतिर लाग्दैछौँ है च्याप्टर 5 को। र हाम्रो च्याप्टर 5 मा पहिलो न्युमेरिकल के छ भन्दाखेरि compute the power loss and voltage drop for a 15 kilometer long 11 kV 3 phase distribution feeder having sending end current of 100 ampere with uniformly distributed load. यहाँ के भनेको छ भन्दाखेरि युनिफर्मली डिस्ट्रिब्युटेड लोड छ भनेको सुरुमा म जुन केस देखाएँ तपाईँहरूले डेरिभेसन होइन हो, त्यहाँबाटको फर्मुला युज गरेर तपाईँहरू पावर लस भोल्टेज ड्रप निकाल्न सक्नुहुन्छ। जसमा हामीलाई के दिएको छ भन्दाखेरि Z equal to 0.6 plus 3 j ohm per kilometer दिएको छ, हामीलाई इम्पिडेन्स दिएको छ। Derive expression use in above calculation. र यहाँ चाहिँ के पनि भनेको छ भन्दाखेरि एक्सप्रेसन निकाल्नुहोस् जुन तपाईँ यो न्युमेरिकल सल्भ गर्नलाई जुन फर्मुला भोल्टेज र पावर लस युज गर्नुभयो नि होइन, त्यो हामीलाई एक्सप्रेसन त्यसको डेरिभेसन पनि निकाल्नु गर्न भनेको छ है त। किनभने यति छोटो न्युमेरिकल हुन्छ।
त्यही भएर यसरी सोद्धा यसको पहिला डेरिभेसन गर्न भन्छ र त्यसपछि के भन्छ भन्दाखेरि हामीलाई न्युमेरिकल गर्न भन्छ है। अब जस्तै derive expression used in above calculation भनेको छैन, तर यो न्युमेरिकल सपोज 8 मार्क्समा सोधियो भने यति मात्र गरेर 8 मार्क आउँदैन है, त्यो डिराइभ गर्नुपर्छ, यो पनि याद राख्नु होला। अब जस्तै यहाँ के भनेको छ भन्दाखेरि compute power loss and voltage drop, power loss र भोल्टेज ड्रप निकाल्न भनेको छ 4 15 किलोमिटर लङ है transmission line 11 kV 3 phase। अब जस्तै हामीलाई लेन्थ दिएको छ 15 किलोमिटर, त्यसै गरी रेसिस्ट्यान्स पनि दिएको छ 0.6 ओम पर किलोमिटर र इम्पिडेन्स पनि दिएको छ, सरी है यो इन्डक्टेन्स पनि दिएको छ हामीलाई 3 ओम पर किलोमिटर। किनभने हाम्रो जेड भनेको इम्पिडेन्स भनेको के हो भन्दाखेरि आर प्लस जेएक्स होइन हो। यहाँ हामीलाई यो भ्यालु दिएको छ भनेको आर यो भयो, एक्स भनेको यो भयो, सबै पर ओम पर किलोमिटरमा हो है त। र यति कुरा थाहा भइसकेपछि अब हामीलाई युनिफर्मली डिस्ट्रिब्युटेड केसमा भोल्टेज ड्रपको फर्मुला के थाहा छ भन्दाखेरि 1/2 IZL हुन्छ। भनेको 1/2 जस्ताको त्यस्तै रह्यो। आई भनेको के हो भन्दाखेरि करेन्ट हो, हामीले यहाँ सेन्डिङ इन्ड करेन्ट दिएको छ है, त्यही भएर हामी आई के राख्छौँ भन्दाखेरि 100 राख्छौँ र जेड पनि हामीलाई दिएको छ है। जेड कति दिएको छ भन्दाखेरि 0.6 प्लस 3 जे, अनि हामीलाई लेन्थ कति भनेको छ भन्दाखेरि 15 किलोमिटर भनेको छ है त। हामी यहाँ सबै भ्यालु राखेर भिडी भोल्टेज ड्रप अब हामी के गर्छौँ भन्दाखेरि निकाल्छौँ र निकालिसकेपछि यसरी तपाईँहरू म्याग्निट्युड र एङ्गल यसरी देखाएर राख्न सक्नुहुन्छ, किनभने यो हाम्रो कम्प्लेक्स फर्ममा छ नि हो। त्यही भएर भोल्टेज ड्रप कति आयो भन्दाखेरि 2294.56, जसको एङ्गल चाहिँ 48 sorry 78.69 degree रहेको छ। अर्को भनेको पावर लस। पावर लसको फर्मुला के थाहा छ भन्दाखेरि होइन, पावर लस निकाल्दाखेरि हाम्रो फर्मुला भनेको 1/3 I square RL हो। आई भनेको सेन्डिङ इन्ड करेन्ट भइगयो, अनि आर भनेको हामीलाई थाहा छ 0.6 र एल पनि थाहा छ 15 किलोमिटर। यसै गर्दै सकेपछि हाम्रो के आउँछ भन्दाखेरि पावर लस पनि आयो। त्यसै गरी अर्को न्युमेरिकल यस्तै के छ भन्दाखेरि compute the power loss and voltage drop for 10 kilometer 11 kV 3 phase distribution feeder having sending end current यति दिएको छ। सबै कुरा सेम छ होइन, अगाडि जस्तै हो। यहाँ पनि लेन्थ दिएको छ, आरएल सबै दिएको छ। यहाँ के छ भन्दाखेरि एलको भ्यालु कति छ भन्दाखेरि हामीलाई यहाँ एल सपोज जेड नदिएर आर र एल मात्र दिएको भए आर त भइगयो, अनि जेडमा हामीलाई चाहिने भनेको के हो भन्दाखेरि एक्स चाहिन्छ। त्यही भएर एल दिएको केसमा 2 पाई एफ गरेर होइन, 2 पाई एफ गरेर होइन, यो भनेको हाम्रो के भयो भन्दाखेरि एल हुन्छ है, यहाँ 2 पाई एफएल है। अनि त्यसरी गरिसकेपछि हाम्रो यो एक्सएल पनि आउँछ, यति आयो है। यहाँ खासमा हामीलाई दिएकै छ, निकाल्नु पर्दैन होइन, किनभने यहाँ हाम्रो एलको भ्यालु दिएको छैन है यो क्वेसनमा। इफ यस्तो रह्यो भने यसरी गर्न सक्नुहुन्छ तपाईँहरू। जस्तै आर दिएको छ र एल दिएको छ भने हामीलाई के चाहिन्छ भन्दाखेरि जेड चाहिन्छ। जेड भनेको आर प्लस जेएक्स हो, एक्स भनेको यसरी निकाल्न सक्नुहुन्छ र अगाडि जस्तै भोल्टेज ड्रपको फर्मुला राखेर होइन गर्न सक्नुहुन्छ तपाईँहरू। पावर लसको फर्मुला राखेर सबै हाम्रो के हुन्छ भन्दाखेरि त्यति आउँछ। अब अर्को न्युमेरिकल यहाँबाट कस्तो खाले सोध्छ भन्दाखेरि जस्तै a particular load center with uniformly distributed load of peak demand 40 kilowatt has a power factor of 0.8. The distribution transformer has 4 three phase LT feeders at 380 volt of equal length of 2 kilometer each होइन। If the per phase resistance and reactive of LT conditions are 1.1 ohm per kilometer and 0.25 ohm per kilometer, determine LT percentage peak power loss, अर्को भनेको maximum percentage voltage drop in LT निकाल्न हामीलाई भनेको छ। यो क्वेसनमा के भनेको छ भन्दाखेरि तपाईँहरूलाई जस्तै अ पार्टिकुलर लोड सेन्टर है, यसको फिगर सबभन्दा सुरुमा बनाउनु होला, किनभने के भनेको छ पार्टिकुलर लोड सेन्टर होइन, कुनै एउटा पार्टिकुलर लोड सेन्टर छ with uniformly distributed load of peak demand 40 kilowatt है, जसमा चाहिँ uniformly distributed load of peak demand 40 kilowatt छ र त्यसको पावर फ्याक्टर हामीलाई कति भनेको छ भन्दाखेरि 0.8 छ है। र त्यसपछि के भनेको छ भन्दाखेरि the distribution transformer 180 volt of equal length है of 2 kilometer each. If the per phase resistance and reactive of LT condition are, जस्तै आर पनि दिएको छ, एक्स पनि दिएको छ, अनि निकाल्न के भनेको छ LT percentage peak power loss, अर्को भनेको maximum percentage voltage drop in LT। सबभन्दा सुरुमा तपाईँहरू यसको फिगर बनाउनु होला, किनभने यहाँ के भनेको छ भन्दाखेरि पिक पावर डिमान्ड, जस्तै यो एउटा ट्रान्सफर्मर हो होइन, 40 किलोवाट पिक डिमान्ड जुन भनेको छ नि हामीलाई होइन, क्वेसनमा के भनेको छ भन्दाखेरि peak demand of 40 kilowatt होइन हेज अ पावर फ्याक्टर भनेको यो हाम्रो ट्रान्सफर्मरको रेटिङ हो, जस्तै 40 kilowatt at 0.8 power factor lagging भनेको छ है। यसरी फिगर बनाउनु होला। र त्यसपछि के भनेको छ भन्दाखेरि त्यसपछि के भने the distribution transformer has 4 three phase भनेको चारवटा होइन फिडर रहेको छ, चारवटा फिडर रहेको छ थ्री फेजको। अनि र त्यसको भोल्टेज चाहिँ कति भनेको छ भन्दाखेरि 380 भोल्ट भनेको छ of equal length 2 kilometer each भनेको चारवटै फिडरको लेन्थ कति छ भन्दाखेरि 2 kilometer of each, 2 2 2 भनेको D1 feeder, D2, D3, D4 यसरी सबैको लेन्थ कति दिएको छ भन्दाखेरि 2 किलोमिटर दिएको छ। र हामीलाई यहाँ आरको भ्यालु पनि दिएको छ, एक्सको भ्यालु पनि दिएको छ। र हामीले सबभन्दा सुरुमा निकाल्नु के पर्छ भन्दाखेरि LT percentage peak power loss है, अनि maximum percentage voltage drop in LT है। ल अब यसरी यसको सोल्युसन हेर्दै जाँदा होइन यसरी फिगर बनाउनु होला सबभन्दा सुरुमा। त्यसपछि आर कति दिएको छ, एक्स कति दिएको छ त्यो पनि राख्नु होला है त। र करेन्ट थ्रु फिडर 1, अब सबभन्दा सुरुमा तपाईँहरू के निकाल्नुहोस् भन्दाखेरि फिडर 1मा हाम्रो करेन्ट कति छ, आई कति छ हो। त करेन्टको फर्मुला के हुन्छ भन्दाखेरि I equal to P by root 3 VLL भनेको line to line voltage cos phi हुन्छ है। अब पावर कति दिएको छ भन्दाखेरि हामीलाई 40 किलोवाट दिएको छ र रुट 3 जसलाई त्यस्तै राख्नुहोस्। भी कति दिएको छ 380 भोल्ट दिएको छ, कस फाइ पनि हामीलाई 0.8 पावर ल्यागिङ दिएको छ है। यसरी राखिसकेपछि हाम्रो करेन्ट थ्रु फिडर 1 भनेको यो फिडरमा होइन हाम्रो करेन्ट कति आयो भन्दाखेरि 75.967 एम्पियर पर फेज आयो है त। अब करेन्ट थ्रु डिस्ट्रिब्युटर 1 है, अब जस्तै फिडर 1 को हामीलाई करेन्ट आयो, अब करेन्ट थ्रु डिस्ट्रिब्युटर 1 भनेको अब कतिवटा डिस्ट्रिब्युटर छ यहाँ भनेको D1, D2, D3, D4। अब भनेको यो हाम्रो फिडर हो है होइन। अब यो फिडर हो भने हामीलाई सबै डिस्ट्रिब्युटरको करेन्ट कति हुन्छ भन्दाखेरि ओभरअल करेन्ट हाम्रो फिडरको यति आयो होइन। अब डिस्ट्रिब्युटरहरूमा करेन्ट कति जान्छ भन्दाखेरि हामीलाई यहाँ के भनेको छ चारवटा डिस्ट्रिब्युटर राख्नु जसको लेन्थ चाहिँ 2 किलोमिटर सबैको हुन्छ हो। अब ओभरअल करेन्ट हाम्रो 75.967 आयो। अब यसलाई हामी चारवटै डिस्ट्रिब्युटरमा बाँड्छौँ भनेपछि चारले डिभाइड गरेको भनेको 18.99 एम्पियर पर फेज हाम्रो के भयो भन्दाखेरि इच डिस्ट्रिब्युटरको करेन्ट आयो है। अब यसरी आइसकेपछि हामीलाई के भनेको छ युनिफर्मली डिस्ट्रिब्युटेड लोडको केसमा LT percentage peak power loss निकाल्न भनेको छ हो। त अब power loss of each conductor भनेको अगाडिको डेरिभेसनमा हामीले के फर्मुला पढ्यौँ भन्दाखेरि पावर लस कति हुन्छ होइन त्यसको फर्मुला थाहा छ, र भोल्टेज ड्रप कति हुन्छ भन्दाखेरि त्यसको फर्मुला हामीलाई थाहा छ हो। त पावर लस अफ इच कन्डक्टरको लागि हामीलाई फर्मुला के थाहा छ भन्दाखेरि 1/3 I square RL थाहा छ होइन। अब हामी के गर्छौँ यहाँ भन्दाखेरि power loss of each conductor हो, तर यहाँ हामीलाई के गर्छौँ भन्दाखेरि यहाँ हामीलाई कतिवटा फिडर छ है, कतिवटा फिडर छ भन्दाखेरि चारवटा फिडर छ, सरी है चारवटा डिस्ट्रिब्युटर छ। त्यही भएर ओभरअल पावर लस कति हुन्छ भन्दाखेरि जस्तै समेसन पी लस निकाल्दाखेरि यो भनेको हाम्रो त एउटाको लागि पावर लस यति हो, तर हामी यहाँ के गर्छौँ भन्दाखेरि समेसन अफ पावर लस निकाल्छौँ भनेको सबैको पावर लस निकाल्छौँ भनेको त्यसको फर्मुला के हुन्छ भन्दाखेरि number of conductors into number of branch into power loss of each conductor हुन्छ है, यो फर्मुला भयो। त्यसै गरी अब समेसन अफ पावर लस कति आउँछ भन्दाखेरि नम्बर अफ कन्डक्टर हामीले कति छ यहाँ, किनभने थ्री फेज भनेको छ होइन। थ्री फेज क्वेसनमा के भनेको छ भन्दाखेरि has 4 three phase LT feeder है हो। त तिन फेज भनेको छ भन्दाखेरि तिनवटा कन्डक्टर हुन्छ हाम्रो। नम्बर अफ ब्रान्च कति भयो हाम्रो, चारवटा ब्रान्च भयो, चारवटा डिस्ट्रिब्युटर छ नि त हो। त्यही भएर अब पावर लस अफ इचको फर्मुला यति हो भनेको 1/3 आई भनेको कति छ एउटा डिस्ट्रिब्युसन त्यो राख्नु होइन। अनि भनेको आर दिएकै छ हामीलाई, अर्को भनेको लेन्थ पनि दिएकै छ 2 किलोमिटर है। यसरी गरिसकेपछि के गर्छौँ भन्दाखेरि हामी ओभरअल पावर लस निकाल्छौँ है त हो। ओभरअल पावर लस निकालिसकेपछि अब के गर्छौँ भन्दाखेरि पर्सेन्टेज अफ पावर लस निकाल्छौँ हो। LT percentage peak power loss निकाल्दाखेरि भनेको के हुन्छ summation of power loss by P transmitted into 100% हुन्छ। र यो भनेको के हो भन्दाखेरि अब जस्तै part by whole into 100% गर्नुहोस्, पार्ट कति आएको छ भन्दाखेरि power loss 3.173 kilowatt अनि टोटल हाम्रो पावर कति छ 40 किलोवाट। यसरी राखेपछि हाम्रो LT percentage peak power loss पनि आयो होइन हो। अब अर्को पार्ट के भनेको छ निकाल्न भन्दाखेरि maximum percentage voltage drop in LT है हो। अब सबभन्दा सुरुमा तपाईँले यहाँ आर दिएको छ, एल पनि दिएको छ है हो। आरएल दिएको केसमा तपाईँहरू यसरी इम्पिडेन्स जेड निकाल्न सक्नुहुन्छ, किनभने जेड भनेको के हो भन्दाखेरि R square plus X square हो। यसरी गरिसकेपछि हाम्रो जेड पनि आयो। र भोल्टेज ड्रपको फर्मुला के हुन्छ भन्दाखेरि हाफ युनिफर्मली डिस्ट्रिब्युटेड लोडको केसमा हाफ I ZL अगाडि जस्तै हो। अब भनेको हाम्रो करेन्ट कति छ भन्दाखेरि एउटा डिस्ट्रिब्युटरमा 18.99, अब जेड पनि यसरी राख्नु होला र लेन्थ भनेको 2 किलोमिटर। यो गरिसकेपछि हाम्रो भोल्टेज ड्रप पनि आयो होइन हो। LT percentage voltage drop, maximum percentage voltage drop in LT निकाल्न भनेको छ, त्यही भएर voltage drop by V phase into 100% गर्नुहोस्। र यहाँ भी फेज भनेको छ हाम्रो 380 के हो, लाइन टु लाइन भोल्टेज हो, त्यही भएर √3 यहाँ डिभाइड गरेको हो फेज भी फेज बनाउनलाई। र 100%ले इन्टु गर्दा हाम्रो 9.76% के भयो भन्दाखेरि maximum percentage voltage drop in LT आइसक्यो। र यति गरिसकेपछि हाम्रो यो न्युमेरिकल पनि सक्यो। र नेक्स्ट पार्टमा अब हामी अर्को खाले न्युमेरिकल गर्छौँ र त्यति गरिसकेपछि हाम्रो यो च्याप्टरको न्युमेरिकलहरू पनि सकिन्छ है। र यस्तै खालि एउटा अझै न्युमेरिकल यहाँ के छ भन्दाखेरि a particular load center has a peak demand of 50 kilowatt at a power factor of 0.8 lagging for the following two cases of three phase LT feeders configuration at distribution transformer. Compute the percentage peak power loss and maximum percentage voltage drop in LT। भनेको अगाडिकै न्युमेरिकल जस्तो सब कुरा सेम छ, तर यहाँ अप्सन 1 र अप्सन 2 दिएको छ। अगाडि हामी कुनै पनि अप्सन मानेको थिएनौँ। अगाडिमा हामीलाई के भनेको थियो भन्दाखेरि 2 2 kilometer each length मानेर गर्नु चारवटा फिडर होइन। तर यहाँ अप्सन एमा पनि के छ भन्दाखेरि चारवटै फिडर मानेर गर्नुहोस्, लेन्थ पनि 2 किलोमिटर भनेको ठ्याकठ्याकै अगाडि जस्तो भयो, त्यो सबै सेम हो। तर अब अर्को अप्सनमा के भनेको छ भन्दाखेरि दुईवटा फिडर मात्र मान्नुहोस्, इच अफ लेन्थ 4 किलोमिटर मान्नुहोस् है। यो सुरुको अप्सन गर्दाखेरि अहिले माथिको जुन न्युमेरिकल गर्नुभयो नि यो सबै यसको लागि गर्नुपर्छ है। र अर्को अप्सनमा दुईवटा फिडर्स मात्र मानेर 4 किलोमिटरको लागि हामी के गर्छौँ भन्दाखेरि निकाल्छौँ है त। अब यो अप्सन 1 चाहिँ म देखाउँदिनँ होइन, किनभने यो अगाडिको जस्तै हो। किनभने यहाँ पनि हामी के गरेछौँ भन्दाखेरि चारवटा यसरी डिभाइड गरेर 2 2 किलोमिटर इचको लागि गरेछौँ। यो पावर चाहिँ फरक छ, त्यहाँ 40 थियो, यहाँ 50 रहेको छ, त्यसरी नै गर्नु होला। र यहाँ रेसिस्टेन्स पनि र रियाक्टेन्स पनि दिएको छ र यहाँबाट तपाईँहरू इम्पेडेन्स निकाल्न सक्नुहुन्छ। र हाम्रो ट्रान्सफर्मर के छ भन्दाखेरि 11 by 0.4 kV रहेको छ होइन। हो, यसरी गरिसकेपछि अब सुरुको केसमा चारवटा feeder of each length 2 kilometer मानेर यसरी डिभाइड गरेर सबै कुरा यसरी नै निकाल्नु होला है त। अब यति निकालिसकेपछि हाम्रो LT percentage peak power loss पनि आइहाल्छ र maximum percentage voltage drop in LT पनि आइहाल्छ है। अर्को भनेको सेकेन्ड अप्सनमा के भनेको छ यहाँ भन्दाखेरि two feeder each of length 4 kilometer। अब दुईवटा फिडर मात्र मान्नुहोस् र 4-4 किलोमिटर लेन्थको सब कुरा सेम हो, आरएक्स सबै दिएको छ। करेन्ट थ्रु फिडर 1 पहिला निकाल्नुहोस्, त्यसलाई दुईले डिभाइड गर्नुहोस् होइन, अनि दुईवटै फिडरको आयो। त्यसरी नै पावर लस निकाल्दाखेरि यहाँ थ्री फेज कन्डक्टर भनेको छ, त्यही भएर यहाँ 3 लिएको र एन ब्रान्च 2 लिएको, किनभने हामी दुईवटा मात्र यसलाई डिभिजन गरेका छौँ हो। अब पावर लस इच कन्डक्टरको फर्मुलामा सबै कुरा यसरी राखिसकेपछि एलटी पिक पावर लस पनि आउँछ र म्याक्सिमम पर्सेन्टेज भोल्टेज ड्रप पनि आउँछ। यसरी निकालेर हाम्रो यो न्युमेरिकल सक्यो र नेक्स्ट पार्टमा हामी यस्तो खाले न्युमेरिकल पढ्छौँ है। र आजको भिडियोमा यति नै गरौँ। नेक्स्ट पार्टमा हामी च्याप्टर 5कै यो न्युमेरिकल गर्छौँ। यो भने मोस्ट इम्पोर्टेन्ट भिभिआई हो है त, यो पनि बुझ्छौँ। आजलाई यति गरौँ, हस्, धन्यवाद। केही कन्फ्युजन छ भने कमेन्ट गर्नु होला तपाईँहरू होइन, सकेसम्म म रिप्लाई दिने कोसिस गर्छु, अन्यथा भिडियो पनि बनाएर हालिदिन सक्छु है त। हस्, धन्यवाद।